दर्शकबिन, यतिखेर हामी पल शाहको विषयलाई निरन्तर उजागर गरिरहेका छौँ र पछिल्लो समय पल शाहको विषयमा बयान परिवर्तन भइसकेपछि, नाबालिग गायिकाले बयान परिवर्तन गरिसकेपछि एकाएक पल शाह लगभग लगभग निर्दोष हुने सङ्केत देखिएको छ।
ठिक छ नि त। अनि यहाँ राम्रो आउँछ क्या।
यो विषयमा हामी जोड्ने नै छौँ, तर यहाँ नाबालिग गायिकाले आफ्नो बयान फेर्ने क्रममा प्रहरीले जबरजस्ती बयान लिएको हो, विगतमा पनि मलाई बलात्कार भएको थिएन भनेर चाहिँ प्रहरीलाई दोष थोपरेर आफ्नो बयान परिवर्तन गरिरहँदाखेरि हामीले कुराकानी गर्नका लागि निम्त्याएका छौँ पूर्व डिएसपी केपी शर्माज्यूलाई र यो विषयमा हामी छलफल गर्नेछौँ।
अरू त पनि ठिक छ।
पहिला उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
के छ बयान प्रहरीले जबरजस्ती गर्न लगायो भन्दै आफ्नो बयान परिवर्तन गरेपछि नाबालिग गायिकाले र पल शाहलाई अलिकति राहत मिल्ला जस्तो छ, के साँच्चै प्रहरीले यो गरेको हो अथवा बयान जबरजस्ती लिएको हो?
कुरो के छ भन्दाखेरि अब यसो भन्दा कसो होला त, प्रहरीले जबरजस्ती चाहिँ जाहेरी दरखास्त हाल्न भनेको हो त। प्रश्न के छ भन्दाखेरि तपाईँको चाहिँ अब विगतमा हामीले चाहिँ यो चाहिँ पल्सा चाहिँ यो बलात्कार भनौँ प्रकरणमा चाहिँ नायिकाको भनौँ गायिकाको भूमिका सम्बन्धी बारे हामीले कानुन नियम विधि विधान सिस्टम परिस्थिति जनमत यावत कुराहरूलाई हामीले भनौँ चिरफार गर्दै आएको अवस्था पनि हो। र यो फलोअपकै क्रममा जुन एउटा भनौँ गायिकाले अब सम्मानित अदालतमा अब चाहिँ बकपत्रको क्रममा पहिला चाहिँ के भन्दाखेरि पल्सालाई नवलपुर जिल्ला अदालत र चाहिँ तनहुँ जिल्ला अदालतबाट अब पूर्वपक्षको लागि थुनामा राख्ने आदेश भएको अवस्था, त्यो अवस्थालाई मलाई जिल्ला अदालत तनहुँबाट चाहिँ के भन्दा भएको आदेश चाहिँ के भन्दा मलाई चित्त बुझेन भनेर चाहिँ उच्च अदालतमा गएको अवस्था पनि विद्यमान र त्यो विचाराधीन अवस्थामा रहेको अवस्थामा यसरी चाहिँ पूर्वपक्षको लागि राखिएका भनौँ पल्साको तब पेशीको क्रममा अब 21 दिनभित्र कानुन त कानुनी प्रक्रिया बाटो पाटोलाई केलाएर अनुसन्धानकै क्रममा चाहिँ के भन्दा अब साक्षी देखे जानेका व्यक्ति अब पीडित भनिएका होइन अब आफन्तजन सबैलाई बयान लिने एउटा परिपाटी अन्तर्गत अब अस्ति भनौँ न अब गायिकाले अब सम्मानित जिल्ला अदालत तनहुँमा आएर चाहिँ के भन्दा स्पष्ट रूपमा मैले चाहिँ के भन्दा यी चाहिँ मेरा मित्र भनिएका साथीहरूले आफ्नो प्रतिशोध साध्नको लागि पल्सालाई बदनाम गर्नको लागि, चारित्रिक हत्या गर्नको लागि, पेसालाई धरापा पार्नको लागि, उनको जीवनै चाहिँ समाप्त पार्ने परिस्थितिमा मलाई चाहिँ के भन्दा उक्साहटमा ल्याएर यसरी चाहिँ के भन्दा मुद्दा दर्ता गर्न लगाएका हुन्। र चाहिँ के भन्दा पल्सा र मेरो बिच एउटा चाहिँ गायक र चाहिँ नायकको एउटा फिल्मी चाहिँ सम्बन्ध मात्र थियो र यस्तो कुनै पनि प्रकारको जघन्य अपराध भनौँ जबरजस्ती करणी र शारीरिक चाहिँ सम्बन्ध नभएको स्पष्ट छ। म चाहिँ बहकावमा आएर चाहिँ नि मैले गल्ती गरेँ भनेर सम्मानित अदालत, जो कि अदालत भनेको के हुन्छ, न्यायालय भनेर स्वतन्त्र भनौँ निकाय पनि हो र न्यायमूर्ति समक्ष उनले बकपत्रमा बयान दिएको आधारले के हुन्छ, यो आधार अत्यन्त बलियो आधार हो। हेर्नुहोस्, प्रहरीले जबरजस्ती गर्न लगायो भन्नेमा प्रश्नै आउँदैन। प्रहरीले चाहिँ जाहिर दरखास्त दिन लगाएको पनि होइन, आफ्नै चाहिँ नि भनौँ साथीहरूबाट उक्साहटमा आएर आफ्नै गार्जेनको चाहिँ मिलोमतोमा भनौँ गायिकालाई जारी दरखास्त दिइसकेपछि प्रहरीले कानुनलाई कार्यान्वयन गर्ने कुरामा कानुनले चाहिँ एउटा के भन्दा अब व्याख्या विश्लेषण गरेको कुरालाई कानुनत अनुसन्धान प्रक्रिया सम्पूर्ण पुरा गरी सरकारी वकिल मार्फत चाहिँ सम्मानित अदालत तनहुँमा पठाएको अवस्था हो। मलाई चाहिँ यो चाहिँ जघन्य मलाई अपराध भयो, म करणी भयो होइन, मेरो चाहिँ एउटा चारित्रिक चाहिँ हत्या भयो र चाहिँ मलाई बदनाम गरियो भनेर चाहिँ नि उनले चाहिँ जाहेरी दरखास्त दिएको अवस्था हो। त्यो जाहेरी दरखास्तमा प्रहरीले अनुसन्धान गरेको अवस्था पनि हो। र अर्को पक्ष के भने अहिले चाहिँ आरोपित चाहिँ पल्साबाट दुवै ठाउँको घटनामा भनौँ निज चाहिँ गायिका समूह कुनै मेरो शारीरिक सम्बन्ध भएको छैन भनेर उनले इन्कारी बयान दिनु र फेरि आएर अदालतमा आएर चाहिँ के भने गायिकाले चाहिँ भन्दा यो भएकै होइन, मलाई उक्साहटबाट चाहिँ यस्तो चाहिँ गराइएको भनेर दिनुले चाहिँ दुईटाको बयान मिल्यो। यसले गर्दा चाहिँ पल शाहलाई एउटा कुरा उन्मुक्तिको बाटो प्रशस्त खोलिएको अवस्था विद्यमान हो। प्रहरीले चाहिँ जो जाहेरवाला छ, जाहेरवाला त ऊ जाहेरी नै चाहिँ आधार हो। जाहेरीले जबरजस्ती जाहेरी दिन लगाइयो, दुईटा बयान भयो भन्नेमा त के भन्दाखेरि अब यो नेपालमा यस्ता घटना विगतमा पनि घटेका हुन्। हेर्नुहोस् होइन, यो के भन्दा बयान फेर्ने प्रचलन पनि आएको छ। र यहाँको चाहिँ के भन्दाखेरि कतिपय चाहिँ नारीहरूलाई धेरै अधिकार दिएको अवस्थामा पनि धेरै मान्छेहरू के भन्दा घोषित अघोषित रूपमा चाहिँ प्रताडित भएका अवस्था पनि छन्। किन भन्दाखेरि तपाईँको चाहिँ ऋण तिर्न नसकेर, घरबाल तिर्न नसकेर होइन, यावत विभिन्न खालका चाहिँ प्रपञ्चबाट पनि आरोप लगाइएका चाहिँ नक्कली मुद्दाहरू पनि प्रतिपादित नभएका चाहिँ होइनन्। यसै क्रममा तपाईँको आछामको घटना पनि तपाईँले देख्नु भएको छ, एउटा नजिर बनेको अवस्था पनि छ। जबकि एउटा भनौँ बालिकाले मलाई जबरजस्ती करणी गर्यो भनेर प्रहरी अनुसन्धान भए पश्चात सम्मानित अदालतमा पुग्दाखेरि एउटा मेडिकल टेस्टेडमा चाहिँ के भन्दाखेरि चाहिँ भनौँ यो नक्कली देखिएको हुनाले अब निवेदकलाई नै तपाईँको 6 वर्ष जेल सजाय भएको चाहिँ आदेश गरेको अवस्था पनि नेपालमा नजिर बनेको अवस्था पनि छ। त्यसैले प्रहरीले जबरजस्ती बयान गरायो भन्नेमा अर्थपूर्ण तुक चाहिँ राख्दैन। हेर्नुहोस्,
जस्तो पछिल्लो समय बालिकाले बयान फेर्नुको पछाडि चाहिँ कतै कतै पल शाहका आफन्तले चाहिँ केही समय पर्खिनु र त्यसपछि विवाह गराइदिन्छु भन्ने चाहिँ कुरा गुहार मागिसकेपछि बयान फिर्ता लिएको भन्ने कुराहरू पनि आएका छन्। यो कुरामा कतिको सत्यता छ?
अनि योमा के हुन्छ भन्दाखेरि अब तपाईँको चाहिँ यो यस्तो घटनालाई, यो घटना नै नभएको घटनालाई चाहिँ अतिरञ्जित बनेर अर्काको उक्साटमा लगेर अहिले जुन एउटा पल शाहले एउटा नायक हुन्, अब उनले एउटा देशको लागि राष्ट्रको लागि विगतमा गरेका राहत आहत होइन र राष्ट्रवादी एउटा नेतृत्वको लागि एउटा चाहिँ यति चाहिँ अपमान बदनाम होइन, तपाईँको चाहिँ डिप्रेसन र चाहिँ एउटा मर्नसम्म बाध्य तुल्याएका अवस्था र ज्यानमार्ने उद्योगसम्म गरेका चाहिँ साथीजनबाट भएका विभिन्न चाहिँ कालखण्डका चाहिँ अडियो भिडियो च्याटहरू विगतमा आएका कुराहरू पनि विद्यमान छन्। त्यसैले गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ आफन्तजनहरूले अब चाहिँ के भन्दा म विवाह गराउँला भनेर चाहिँ एउटा बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको मलाई लाग्दैन। किन भन्दाखेरि अब यो चाहिँ गलत हो र गलत चाहिँ हो जस्तो लाग्छ।
यो गलत हो। त्यसो भए
किन भन्दा यो चाहिँ यतिसम्मको चाहिँ पराकाष्ठामा निजलाई चाहिँ यस्तो चाहिँ भनौँ चरम चारित्रिक हत्या र मानसिक डिप्रेसनका कुराहरूमा आफ्नो पेसा व्यवसाय मर्यादा समेतलाई सामाजिक रूपमा बदनाम गरेर जेलसम्म जानको अवस्था बनाइसकेपछि अहिले आएर मैले 20 वर्ष पुगेपछि हामीले बिहा गरौँला भनेर यो सहमतिबाट भएको अवस्था होइन।
जस्तो यसमा अब मैले बलात्कारको यो दुःखद अवस्था भोग्नु परेको छैन भनेर नाबालिग गायिकाले चाहिँ बयान दिइसकेपछि मलाई उक्साहटमा पारियो र मैले त्यो बयान दिन बाध्य भएँ अथवा प्रहरीले गलत लेख्यो भनेर भनिरहँदाखेरि उक्साहटमा पार्ने र चाहिँ गलत अथवा त्यस्तो जुन एउटा भनौँ न बयान लेख्न लगाउने व्यक्तिहरूलाई चाहिँ केही त्यस्तो कारबाहीको दायरामा ल्याउँछ त प्रहरीले?
अब यस्तो छ, एउटा प्रहरीलाई चाहिँ लेख्न लगाइयो भन्ने कुरा हुँदैन। प्रहरीले जहिले पनि कानुन त चाहिँ के भन्दाखेरि कानुनलाई चाहिँ आत्मसात गरेर जाहेरवालालाई एउटा पीडितको रूपमा सम्मान गरेर यो संवेदनशील मुद्दामा, यो जघन्य अपराध संवेदनशील मुद्दामा अनुसन्धान गरेको पाटो हो। उनको बयानभन्दा पनि तपाईँको जाहेरी नै के भन्दाखेरि अन्तिम र स्टार्टिङ चाहिँ एउटा ऊ हो चाहिँ तपाईँको चाहिँ यो कानुनको मूल चाहिँ एउटा चाहिँ भनौँ एउटा चित्रणको रूपमा लिएको हुन्छ। त्यसैले चाहिँ के त भन्दाखेरि अब अहिले आएर उनले चाहिँ के भन्दा अब प्रहरीको त यसमा पार्ट के भन्दा कानुन बमोजिम कारवाही गरेर अब आफ्नो चाहिँ जिम्मेवारी पन्छाएको अवस्था हो। अहिले वास्तवमा तपाईँलाई भन्नुपर्दा के त भन्दा अहिले जनमतको कुरा आउँछ। जनमतले एउटा जनताले दिएको भोटबाट चाहिँ देशको कार्यकारी प्रधानमन्त्री चाहिँ मन्त्रीहरू भएको, संसदहरू भएका चाहिँ उदाहरण नेपालमा छन्। नेपाल पनि प्रजातान्त्रिक पद्धतिमा अगाडि बढेको अवस्था पनि हो। लाखौँ करोडौँ जनताले चाहिँ के भन्दा प्रदोष चाहिँ अब पल शाह चाहिँ के अरे निर्दोष छन्, यसलाई चाहिँ अन्याय भएको छ, यसलाई जालसाजी गरिएको छ। आज एक वर्ष नपुग्दाको अवस्थामा चाहिँ यो डिजाइन अन्तर्गत चाहिँ फसाइएको, उनलाई उन्मुक्ति पाउनुपर्छ, न्याय निशा पाउनुपर्छ भनेर हजारौँ मान्छेले उनकै पक्षमा एउटा प्रतिक्रिया दिएको अवस्था पनि विद्यमान छ। जनमतको पनि सम्मान भनेको जनताको आवाज भनेको चाहिँ ईश्वरको आवाज हो। त्यसैले के भन्दा जनमतबाट पनि चाहिँ के भन्दाखेरि चाहिँ पल शाहको चाहिँ यो निर्दोष भएको चाहिँ एउटा स्पष्ट उक्ति हुन्छ भने भनौँ गायिकालाई पनि के भन्दाखेरि हो वास्तवमा के अरे सत्य भनेको चाहिँ एउटा यथार्थ हुन्छ, सत्य अपाच्य भए पनि सत्य सत्य नै हुन्छ। त्यो हुनाले अहिले मात्रै त्यो बेलामा चाहिँ के भन्छ बनावटी रूपमा यहाँसम्म चाहिँ प्रहरीलाई पनि अनुसन्धानको बाटोबाट विभिन्न खालका चाहिँ दुःख कष्टहरू त भयो नि त्यो अनुसन्धानको बाटोमा विभिन्न खालका चाहिँ भनौँ नारा जुलुसदेखि लिएर समाजमा अक्रान्त अशान्त कुराहरू त सिर्जना भएको त सत्य चाहिँ उजागर नै हुन्छ, सत्य सत्य नै हुन्छ।
त्यसो भए अहिले मात्रै सत्य बाहिर आएको हो, तपाईँ त्यही भन्नुहुन्छ?
अहिले आएर अब के भन्दाखेरि गायिकाले के भयो भन्दा अब चाहिँ के भन्दा मैले चाहिँ वास्तवमा चाहिँ बलसासँग कुनै पनि यौनजन्य हिंसाहरू बलात्कार भएको अवस्था होइन, म उक्साहटमा परेँ भनेर उसलाई के भन्दा रात दिन निद्रा लागेन, आत्मसमीक्षा भयो, मतलब अन्तरात्मा रहेको भगवान्ले पनि चाहिँ तिमीले गलत गर्यो, यो चाहिँ गलतलाई तिमीले स्वीकार गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ आत्मसात गरेर उनले चाहिँ सत्य कुरा उजागर गरेको चाहिँ सम्मानित चाहिँ स्वतन्त्र अदालत र चाहिँ न्यायमूर्ति अगाडि बकपत्रमा चाहिँ बयान गरेको अवस्था हो। यो चाहिँ पल्साको लागि ठोस प्रमाणको रूपमा किन भन्दा कानुनले चाहिँ लिन्छ।
त्यसो भए अछाम
हेर्नुहोस्,
घटना यहाँ फेरि दोहोरिने भयो होइन त?
अनि यसमा यो छ किन भन्दाखेरि अब हेर्नुहोस्, अब अदालतले कानुन प्रमाण कागज होइन यावत कुराहरूलाई अध्ययन गर्ने कुराहरू पनि छन्। अब चाहिँ के पल्सालाई प्रमाण पुष्टि हुने खालका प्रमाण त्यति चाहिँ भनौँ प्राप्त भएको अवस्था पनि नरहेको भन्ने कुरा पनि सुन्नमा आएको अवस्था पनि छ। र चाहिँ के त भन्दा होइन, अब गायिकाले अब एउटा बालिका भएको हुनाले गायिकाले वास्तवमा अन्तिममा आएर सत्य कुरा चाहिँ अब उजागर गरिन्, तिनको लागि चाहिँ अब के भन्दा अब जेलै हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्नुभन्दा पनि सुधारात्मक यसै पाठबाट आफू पनि सुध्रने र यस्ता चाहिँ घटनाबाट टाढा रहेर आफ्नो जीवनलाई, बाँकी जीवनलाई सफल र राष्ट्रमुखी एउटा असल गायिकाको रूपमा प्रतिस्थापित हुनु नै राम्रो हुन्छ। तथापि चाहिँ के भन्दा हामी त एउटा चाहिँ एउटा अन्डर डेभलपमेन्ट कन्ट्रीका चाहिँ जनताहरू हौँ। अब चाहिँ वेल डेमोक्रेट कन्ट्रीहरूमा चाहिँ ब्रिटेन, अमेरिका लगायतका कन्ट्रीमा 14-15 वर्ष पनि बच्चा बच्ची भएर सम्मान भरेको अवस्था पनि छ। कतिपय देशहरूमा चाहिँ के भन्दाखेरि ब्लड भ्यालु भन्छ कि कसैले कसैलाई मार्यो भने रगतको मूल्य तिरेर पनि तपाईँको के हुन्छ भन्दा उन्मुक्ति पाउने व्यवस्था पनि छन्। त्यसैले समय सापेक्ष अनुसार यो विवादास्पद रहेको कानुनलाई राज्यले चाहिँ एउटा सामाजिक सुरक्षा अन्तर्गत अलिकति नारीलाई सबल, सक्षम र अधिकार सम्पन्न बनाउनु राम्रो पक्ष हो। चेलीबेटी सुरक्षित र संरक्षित हुनुपर्छ भने राम्रो पक्ष हो।
तर प्रहरीले त उजुरी पऱ्यो भने मात्रै हेर्छौँ, नभए हेर्दैनौँ भन्ने खालका अभिव्यक्तिहरू धेरै ठाउँमा सुन्नमा आएका छन्। उजुरी परेन भने त प्रहरीले वास्तै गर्दैन नि, होइन?
अनि वास्तवमा यस्तो हेर्नु, मैले भनिसकेँ, प्रहरीमा बिना उजुरी चाहिँ हेर्नुहोस् के हुन्छ भन्दाखेरि कारवाही गर्ने अवस्था हुँदैन, कानुनले पनि त्यही भन्छ। त अर्को कुरो के छ भन्दाखेरि जस्तै उजुरीको अर्थ के हुन्छ, कुनै पनि घटना भने भनौँ इन्फर्मेसन टेलिफोनबाट दियोस्, लिखित दियोस् अथवा चाहिँ मौखिक दियोस्, अब चाहिँ तपाईँको चाहिँ अब सुराकीबाट आओस् होइन, त्यस्तो खालको या कुनै व्यक्तिले उजुरी नै दिएन, प्रहरीलाई थाहा भयो भने प्रहरीले आफ्नो प्रतिवेदनको आधारमा पनि मुद्दा चलाउँछ। तर वास्तवमा के
त्यसको लागि त अहिलेको मुद्दाको जरा त खोज्ने क्रम त सुरु गर्नु पर्यो नि त, होइन?
त्यसको लागि होइन, त्यसको लागि के छ भन्दा तपाईँले बुझ्नुहोस्, उसले प्रहरीले कानुन त कानुनले दिएको अधिकार प्रयोग गरेर उसले प्रहरीले चाहिँ के भन्दा घटनास्थल जाहेरीको अध्ययन अनुसन्धान र जाहेरी नै अनुसन्धानको एउटा कडी भएको हुनाले जाहेरी घटनास्थल कहाँ कहाँ बसेका हुन् ती बुझ्ने साक्षी, होटल मालिक होइन, आफन्तजन होइन, सबै चाहिँ मान्छेहरूलाई चाहिँ अब उता त्यो चाहिँ अब उक्साएको टिम समेतका मान्छेहरूलाई पनि बुझेर कृष्ण जीसीलाई 1 लाख रुपियाँ जरिमानाबाट सम्मानित अदालतले छोडेको अवस्था पनि छ। यो मुद्दा टुङ्गाएको मुद्दालाई पुनर्जीवित चाहिँ गर्नको लागि के भन्दा न्यायालयबाट आदेश हुनु पर्यो। यसले यिनीहरूको चाहिँ यसमा के देखियो भन्दा कैफियत देखियो। यिनले एउटा समाजलाई भान्ने, समाजलाई के भन्दा अक्रान्त पार्ने, यस्ता घटनाले समाज दिग्भ्रमित हुन्छ, समाजको संरचना, शान्ति सुरक्षा, सामाजिक मर्यादा र अनुशासनमा आँच आउने भएको हुनाले यस्ता चाहिँ जुन एउटा यिनले चाहिँ के भन्दाखेरि मनसाय दुराशयबाट चाहिँ रिसिबी साध्नको लागि पल्सालाई चाहिँ एउटा सुनियोजित तरिकाबाट फसाइएको स्पष्ट देखिएको हुँदा त्यो गृहलाई चाहिँ कारवाही हुनुपर्छ, निजलाई पक्राउ गरी थप अनुसन्धान गरी कारवाही गर्ने भन्ने सम्मानित अदालतबाट आदेश भएको खण्डमा मात्र चाहिँ प्रहरीले के भन्दा यो मुद्दालाई पुनः चाहिँ ती संलग्न व्यक्तिहरूलाई चाहिँ कारवाही गर्ने पाटो बन्छ। यो कानुनी चाहिँ के भन्दा सिद्धान्त र चाहिँ दृष्टान्त पनि रहिआएको छ।
त्यसो भए अब पल शाह निर्दोष देखिए।
अब मैले तपाईँलाई भने के भन्दा अब कानुनी पाटो अब न्यायालयको न्यायमूर्तिको समक्ष मलाई चाहिँ के भन्दा उक्साहटमा पारेर मलाई चाहिँ अब दिग्भ्रमित पारेर म एउटा नाबालिकालाई यसरी जाहेरी दे भन्न लगाएर होइन, म चाहिँ एउटा उक्साहटबाट चाहिँ दिएको अवस्था हो। पल्सा र मेरो बिचमा चाहिँ कुनै जबरजस्ती करणीको अवस्था भएको थिएन। अब चाहिँ के भन्दाखेरि शारीरिक सम्बन्धको अवस्था भएको पनि थिएन। र चाहिँ पल्साले पनि आफ्नो बयानमा चाहिँ उनसँग एउटा के भन्दा गायक र चाहिँ नायकको एउटा पार्टनरसिप एउटा चाहिँ व्यवसायको रूपमा अगाडि बढेको साथीत्वको अवस्था हो र उनलाई मैले के भन्दा यस्तो जघन्य अपराध गरेको छैन भनेर पल्साले पनि इन्कारी बयान दिएको अवस्था र स्वयं पीडितले के भन्दा सम्मानित अदालत र न्यायमूर्ति समक्ष आएर उनले के भन्दाखेरि यो चाहिँ मलाई उक्साहटमा पारेर मैले चाहिँ के भन्दा उनीहरूले आफ्नो प्रतिशोध साध्नको लागि मलाई एउटा के भने प्रयोग गरेका हुनाले यसमा चाहिँ मेरो गल्ती भयो भनेर स्वीकार गरिसकेपछि मुद्दाको प्रकृति यो हिसाबबाट चाहिँ के हुन्छ भन्दा अब टुङ्गिएको र अर्को कुरो चाहिँ पल्सालाई उन्मुक्ति दिने चाहिँ मूल आधार पनि बन्न सक्छ। अर्को पक्ष के छ भन्दा यसमा चाहिँ मेडिकल टेस्ट गर्ने डाक्टर समेतको पनि बयान लिएर चाहिँ यसमा के भएको अथवा चाहिँ यसलाई चाहिँ जस्टिफाई गलत गरेको या भएर गरेको नगरेको भन्नेतर्फ पनि अब अदालतबाट ध्यानाकर्षण हुन्छ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्, र कानुनी
त्यसो भए अब हामीले पल शाहलाई कहिलेसम्म बाहिर देख्न पाउँछौँ त? के छ यसको प्रक्रिया?
अब यस्तो हो, के छ भने तपाईँको कानुनी बाटाहरूमा अब तपाईँ त्यहाँ के छ भन्दाखेरि अब चाहिँ गायिकाका चाहिँ बाउ आमा होइन, आफन्त दिदीबहिनीहरूको पनि त्यहाँ बयानका कुराहरू केही बाँकी छन्।
बाबुआमाले पनि इन्कारी बयान दिइसकेको भन्ने कुराहरू आएका छन्।
त्यसमा चाहिँ अब होइन बाउले इन्कारी बयान दिएको अवस्था पनि विद्यमान आएका कुराहरू छन्, सुनेका कुराहरू छन्। अझै त्यसमा बुझ्न अब किन भन्दाखेरि यो त अब निचोडमा पुग्ने अवस्थामा 2-4 दिन लाग्न सक्छ। बयानका कुराहरू, साक्षीका कुराहरूले बुझेर अब सम्मानित न्यायमूर्तिबाट यसको चाहिँ जस्टिफाई र चाहिँ पल शाहलाई चाहिँ 200% चाहिँ उन्मुक्ति पाउने यो घटनाक्रमले निश्चित देखिएको अवस्था छ।
प्रक्रिया कतिसम्म लामो हुन्छ अथवा छोटो हुन्छ?
अब यो धेरै चाहिँ गयो भने अब हामीले त अब यो क्षेत्राधिकार, विशेषाधिकार भनेको त अदालतको हो, अदालतको कुरामा हामीले चाहिँ प्रश्न चिन्ह खडा गर्न मिल्दैन। तथापि चाहिँ विदिन 1 विक अथवा एक हप्ताभित्र चाहिँ यो चाहिँ वारपार हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
पक्कै पनि महत्त्वपूर्ण समय दिनुभयो र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।